5 नम्बर गोलाइदेखि कुमाई 8 नम्बरसम्म पुग्ने बाटोको शिलान्यास 21 अक्टोबर 2024मै गरिएको थियो। लगभग एक सालसम्म पनि यो बाटो भने कन्ट्र्याक्टरले पुरा गरेनन्। गाउँवासीले यातायातको निम्ति भोग्न परेको जुन यो समस्या थियो, यो समस्याको समाधानको निम्ति आजभन्दा 6 महिना अघि एउटा भिडियो बनाएर हजुरहरूलाई देखाएको थिएँ।
आधीमा पनि आधी नै बनिएको छ। अब बाटोहरू चाहिँ बनिएकै छ।
नबनिएको कति यस्तो भइसक्यो?
भयो, एक साल जस्तो भयो।
भयो नि एक साल जस्तो।
हजुर, एक साल जस्तो भयो। बर्खामा पनि धेरै बिजोग भएर पनि उहाँहरूले केही बनाइदिनै भएन। बाटो पुरा हिलो, बाटो एकदमै हिँड्नै नसक्ने छ, नानीहरूलाई बोकेर ल्याउनु पर्छ।
तपाईँहरू के चाहनुहुन्छ?
हामी त अब छिटो गरी छिटो यो बाटो कम्प्लिट भएको नै चाहन्छौँ नि होइन। अब जसरी भए पनि हाम्रो यो बाटो चाहिँ अब तपाईँहरूले हामीलाई ल्याइदिनु पर्यो, अब परैसम्म कम्प्लिट गरिदिनु पर्यो।
यो समस्याको चाँडोभन्दा चाँडो समाधानको निम्ति सामाजिक सञ्जालमा उक्त भिडियोलाई सार्वजनिक गऱ्यौँ। गाउँलेहरूसँग मिलेर एउटा मास पिटिसन बनाएर डिपार्टमेन्टमा चढायौँ। भिडियो सार्वजनिक भएपश्चात यसको ठुलो असर पर्न गयो। स्थानीय कन्ट्र्याक्टरले मसँग सम्पर्क गरे अनि यस बाटो चाँडोभन्दा चाँडो समाधान गरिदिने आश्वासन दिए। 5 नम्बर गोलाइदेखि 8 नम्बर लाइनसम्मको जुन बाटोको
हजुर
काम पुरा नहुँदा जुन प्रकारको असुविधा तपाईँहरूले झेल्नु परिरहेको थियो, विगतको दिनमा तपाईँहरूले खुलेर बताउनु भयो र आज देख्दैछु यो बाटो बनिसकेको छ।
हजुर हजुर,
यस विषयमा के भन्न चाहनुहुन्छ?
धेरै राम्रो भएको छ नि अब होइन। अब बाटो नबनिँदा साह्रै गाह्रो हुन्थ्यो होइन। अहिले बाटो बनेर धेरै खुसी छौँ। नानीहरूलाई नि अहिले धेरै नै सुविस्ता भइरहेको छ। अहिले अब बर्खाझरीमा हिलोमा हिँड्नु परेन नानीहरूलाई होइन। हामी त त्यही चाहन्छौँ, यो बाटो कहिले आउँछ भन्ने चाहन्थ्यौँ, अब आयो, राम्रै भयो, हामीलाई खुसी लागिरहेको छ।
बाटो के कस्तो बनिएको छ?
बाटो त राम्रै बनेको छ होइन। अब अरू बाटोहरू हेर्दा त हाम्रो यहाँको बाटो धेरै राम्रो बनिएको छ।
मलाई एकदम खुसी लाग्दैछ। मेन कुरो चाहिँ यही बाटै हो।
यो बाटो बनिएकोमा धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी लाग्छ मलाई यति बाटो बनिएकोमा, एकदम खुसी छु अहिले म। सबलाई म आशीर्वाद दिन चाहन्छु।
मेरो नाम सोनम शेर्पा हो। म 8 नम्बर नयाँ बस्ती आदिवासी लाइनको अहिलेको फिलहाल मेम्बर हुँ। 8 नम्बरको बाटो एकदमै अहिले राम्रो बनिएको छ र हामीलाई साह्रै असुविस्ता थियो। हामीले यो बाटो 2011मै हामीले 100 डेजद्वारा हामीले अलिकति कोरेर ल्याएको थियौँ र 100 डेजद्वारा अलिक असुविस्तै थियो हामीलाई, अहिलेसम्म असुविस्तै थियो। म सबै लगाई हाम्रो गाउँको सबैजनाले नै अब जतिसम्म पहल गरिरहेको थियौँ। अब यो बाटो सचेत भएको छ अहिले। गर्नेलाई पनि धेरै धेरै धन्यवाद।
कतिको खुसी हुनुहुन्छ?
हात्तीमिठी भएन, एकदम खुसी हामी गाउँबाट सब धेरै धेरै धन्यवाद। कन्ट्र्याक्टरलाई पनि धन्यवाद, सभासदलाई पनि धन्यवाद, प्रधानलाई पनि धन्यवाद। हाम्रो अब यहाँनिर उपप्रधान छ, उपप्रधान भाइलाई पनि धेरै धेरै धन्यवाद। उसले पनि हामीलाई जहाँसम्म सपोर्ट गर्नुभएको छ बाटो विषय लिएर, पार्टी सार्टी यता त्यता होइन, सबै कुरो सपोर्ट दिनुभएको छ, उसलाई पनि धेरै धेरै धन्यवाद। अन्त गाउँको सबैबाट धन्यवाद। यति नै छ मेरो।
गाउँलेहरूको जागरुकता अनि उहाँहरूको दृढ सङ्कल्पको कारण अनि मेरो केही सहयोगले आज 8 नम्बरसम्म आइपुग्ने यो बाटो बनिसकेका छन्। यो बाटो 750 मिटर लामो छ, जसले 4 भन्दा धेर गाउँहरूलाई जोड्ने गर्छ। यो बाटोले यातायातको निम्ति 400 भन्दा धेर मानिसहरूलाई फाइदा पुर्याएको छ र यसको निम्ति म धन्यवाद दिन चाहन्छु क्षेत्रीय सभासद श्रीमान अमर छेत्रीज्यू, साथै कुमाई ग्राम पञ्चायतका प्रधान लगायत यो बाटो आधिकल्चो हुनु हुँदैन, यो बाटो पुरा हुनुपर्छ, यहाँको मानिसहरूले सुविधा पाउनुपर्छ भनेर पहल गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु।